नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म नयन सापकोटा। सुरुमा मूल खबर। बिमस्टेकको शिखर सम्मेलनको तयारी अन्तिम चरणमा। सम्मेलनमा सहभागी हुने विशिष्ट पाहुनाहरू मंगलबारबाट नेपाल आउने। वीरगञ्ज भन्सार कार्यालयद्वारा लक्ष्यभन्दा धेरै राजस्व सङ्कलन। पहिलो महिनामा नै 12.5 अर्बभन्दा बढी राजस्व सङ्कलन। मापदण्ड विपरीत बनाइएका सडकका कारण रुकुमका बस्ती नै जोखिममा। ग्रामीण सडकमा आवत जावतको समस्या। र साताको सेयर बजार घट्यो, कारोबार रकममा पनि सामान्य गिरावट। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौँ। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा।
बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगलादेशको खाडीको प्रयास बिमस्टेकको चौथो शिखर सम्मेलनको तयारी अन्तिम चरणमा पुगेको छ। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले पत्रकार सम्मेलन गरी शुक्रबार बिमस्टेकको चौथो शिखर सम्मेलनको तयारी अन्तिम चरणमा पुर्याइएको जानकारी दिएका छन्। मन्त्री ज्ञवालीले शिखर सम्मेलनका विशिष्ट पाहुनाहरू मंगलबारबाट नेपाल आउने जानकारी दिए। 14 गते होटल सोल्टीमा प्रधानमन्त्री केपी ओलीले अध्यक्ष राष्ट्रको हैसियतमा शिखर सम्मेलनको उद्घाटन गर्नेछन्। परराष्ट्र मन्त्रालयले बिमस्टेक शिखर सम्मेलनमा आउने सदस्य राष्ट्रका सरकार प्रमुख तथा राष्ट्र प्रमुखहरूले राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम 14 गते बिहानका लागि तय गरिएको जानकारी दिएको छ।
सबै देशका राष्ट्र प्रमुख, सरकार प्रमुखहरूले आफ्नो कन्ट्री स्टेटमेन्ट त्यसरी नै दिनुहुनेछ र उद्घाटन सत्र त्यसरी नै सकिन्छ।
शिखर सम्मेलनका क्रममा सदस्य राष्ट्रका प्रमुखहरूबीच द्विपक्षीय भेटवार्ता हुने कार्यक्रम पनि तय गरिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। सम्मेलनमा आउने मध्ये म्यानमारका राष्ट्रपति विन मिन्ट र श्रीलङ्काका राष्ट्रपति सिरिसेनाले लुम्बिनीको भ्रमण गर्ने कार्यक्रम रहेको छ। भदौ 14 र 15 गते आयोजना हुने शिखर सम्मेलन मार्फत बिमस्टेकलाई प्रभावकारी बनाउने प्रतिबद्धतासहित काठमाडौँ घोषणापत्र जारी हुनेछ। दक्षिण कोरियामा काम गरी फर्केका नेपालीहरूलाई पुनः रोजगारीका अवसर प्रदान गर्न दोस्रो चरणको कम्प्युटरमा आधारित भाषा परीक्षा सीबीटी आजदेखि सुरु हुँदैछ। एपीएस कोरिया शाखाले सीबीटी परीक्षाका लागि 3304 जना विद्यार्थीको नामावली सार्वजनिक गरेको छ। कम्प्युटरबाट परीक्षा लिने भएकाले परीक्षा करिब एक महिनासम्म चल्नेछ। कम्प्युटरमा आधारित विशेष भाषा परीक्षा पास गरेपछि पुनः 4 वर्ष 10 महिना कोरियामा काम गर्न जाने अवसर प्राप्त हुने शाखाले जनाएको छ। परीक्षाको सम्पूर्ण तयारी सम्पन्न भएको वैदेशिक रोजगार विभाग एपीएस कोरिया शाखाले जनाएको छ। परीक्षार्थीहरूले सकल पासपोर्ट र प्रवेशपत्र अनिवार्य लिएर जानुपर्नेछ। यदि परीक्षामा चिट चोरेको पाइएमा 3 वर्षसम्म भाषा परीक्षामा सहभागी हुन नदिने इपिएस शाखाले जनाएको छ। अधिक आम्दानीका लागि अधिक शक्ति भन्ने नाराका साथ हंसराज हुलासचन्द्र एन्ड कम्पनी प्रालीले बजाजको 3 व्हीलर पिकअप लोडर मैक्सिमा C प्रदेश नम्बर 1 मा लन्च गरेको छ। बजाज अटोको नेपाली आधिकारिक वितरक हंसराज हुलासचन्द्र एन्ड कम्पनी प्रालीले नेपाली बजारमा ल्याएको बजाजको 3 व्हीलर पिकअप लोड मैक्सिमा सीको एक कार्यक्रमका बीच लन्च गरिएको हो। DTSI इन्जिनमा 236 सीसीको 4 स्ट्रोक विशेषता भएको गर्न धेरै संख्यामा रहेका बेरोजगार युवा शक्तिहरूलाई स्वावलम्बन बनाउन बजाजले महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेको र नयाँ पिकअप लोडर मैक्सिमा सीले समेत थप योगदान पुर्याउने विश्वास व्यक्त गरे। शुक्रबार सुन चाँदीको मूल्य स्थिर रहेको छ। बिहिबार प्रति तोला 56,000 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड शुक्रबार पनि स्थिर रहँदै प्रति तोला 56,000 रुपैयाँमा नै कारोबार भएको छ। तेजाबी सुन पनि स्थिर रहँदै प्रति तोला 55,700 रुपैयाँमा कारोबार भएको छ। शुक्रबार चाँदी पनि स्थिर रहँदै प्रति तोला 715 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 48,010 रुपैयाँ तोकेको छ। प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 47,755 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 613 रुपैयाँ तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीहरूले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्।
घलेम्दी हाइड्रो लिमिटेडले 15,55,770 किता आइपिओ बिक्री गर्न धितोपत्र बोर्डसँग अनुमति मागेको छ।
आयोजना प्रभावित स्थानीयलाई निष्कासन गर्दा नबिकेको 4,55,770 किता समेत जोडिएको छ। घलेम्दीले स्थानीयका लागि 5,50,000 किता आइपिओ निष्कासन गरेको थियो। यो आइपिओमा भिभोर क्यापिटल बिक्री प्रबन्धक रहेको छ। नागबेली लघुवित्त वित्तीय संस्था लिमिटेडको 100% हकप्रत सेयर भर्ने बिहिबार अन्तिम दिन रहेको छ। कम्पनीले चुक्ता पुँजी 7,66,46,315 रुपैयाँले बढाउन 100% हकप्रत सेयर निष्कासन गरेको छ। संस्थाले एक किता सेयर हुनेका लागि नयाँ एक किता नै 91.1 को अनुपातमा सेयर दिने भएको छ। संस्थाले 7,66,46,315 किता सेयरकै हकप्रत जारी गरेको छ। 7,66,46,000 रुपैयाँ चुक्ता पुँजी रहेको लघुवित्तको हकप्रतपछि कम्पनीको चुक्ता पुँजी 15,32,92,000 रुपैयाँ पुग्नेछ। यसको बिक्री प्रबन्धक एनएमबी क्यापिटल लिमिटेड रहेको छ। नाडेप लघुवित्त वित्तीय संस्थाको नाफा 32.73% घटेको छ। संस्थाको नाफा गत वर्षको तुलनामा 2,30,13,000 रुपैयाँले घटेको हो। संस्थाले गत वर्ष 4,72,83,000 रुपैयाँ खुद मुनाफा कमाएको छ। वित्तीय संस्थाले अघिल्लो वर्ष 7,02,96,000 रुपैयाँ नाफा कमाएको थियो। 16 करोड रुपैयाँ चुक्ता पुँजी रहेको संस्थाले जगडा कोषमा 15 करोड 83 लाख राखेको छ। संस्थाले 83 करोड 39 लाख रुपैयाँ निक्षेप सङ्कलन गरेर 2 अर्ब 93 करोड रुपैयाँ कर्जा लगानी गरेको छ। प्रभु इन्सुरेन्सको 46% हकप्रतमा अवितरित 1,67,016.63 किता सेयर लिलामी बिक्रीमा आउने भएको छ। इन्सुरेन्सले गत असार 8 गतेदेखि साउन 10 गतेसम्म निष्कासन गरेको हकप्रत सेयर सबै बिक्री नभएपछि बाँकी सेयर लिलामी बिक्री गर्ने भएको हो। कम्पनीले 10 बराबर 4.6 किता अनुपातमा 31,66,677.63 किता हकप्रत बिक्रीका लागि खुल्ला गरेको थियो। सो हकप्रत कम्पनी हितपूर्वक आवेदन दिने 7,736 जनालाई धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटलले भदौ 5 गते 30,29,661 किता सेयर बाँडफाँड गरेको हो। हकप्रतमा बिक्री नभएको संस्थापक र साधारण गरी कुल 1,37,016.63 किता सेयर कम्पनीले लिलामी बराबरमा बिक्री गर्ने भएको छ। 68 करोड 84 लाख रुपैयाँ चुक्ता पुँजी रहेको कम्पनीको प्रति सेयर आम्दानी 32 रुपैयाँ र प्रति सेयर नेटवर्थ 214 रुपैयाँ रहेको छ।
वीरगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्ष 2075-76 को पहिलो महिनामा लक्ष्यभन्दा 5% बढी राजस्व सङ्कलन गरेको छ। भन्सार विभागले कार्यालयलाई साउन महिनामा 12 अर्ब 1 करोड 24 लाख राजस्व सङ्कलन गर्ने लक्ष्य दिएकोमा 12 अर्ब 61 करोड 87 लाख राजस्व सङ्कलन भएको हो।
चालु आर्थिक वर्षको साउनमा भन्सार महसुलतर्फ 4 अर्ब 26 करोड 34 लाख 44 हजार, मूल्य अभिवृद्धि करतर्फ 5 अर्ब 36 करोड 66 लाख 17 हजार, अन्तशुल्कतर्फ 2 अर्ब 25 करोड 70 लाख 46 हजार, पूर्वाधार करतर्फ 50 करोड 24 लाख 60 हजार र अन्य विविध कर तथा शुल्कबाट 22 करोड 92 लाख 24 हजार रुपैयाँ राजस्व सङ्कलन भएको वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ। कार्यालयले चालु आर्थिक वर्षको पहिलो महिनामा गत आर्थिक वर्षमा भन्दा 45% बढी राजस्व सङ्कलन गर्न सफल भएको भन्सार कार्यालयले जनाएको छ।
यस आर्थिक वर्षको पहिलो महिनामा चाहिँ हाम्रो 12 अर्ब 1 करोड चाहिँ राजस्व हाम्रो टार्गेट रहेकोमा 12 अर्ब 61 करोड चाहिँ हामीले राजस्व सङ्कलन गरेका छौँ।
गत आर्थिक वर्ष 2074-75 को साउनमा कार्यालयले लक्ष्यभन्दा 7% कम राजस्व सङ्कलन गरेको थियो। कार्यालयले 8 अर्ब 72 करोड 31 लाख राजस्व उठाएको थियो, जुन लक्ष्यभन्दा 68 करोड 43 लाख कम देखिन्छ। विगतमा भन्दा नयाँ सवारी साधन, इन्धन, औद्योगिक कच्चा पदार्थ लगायत सामान आयात बढेकाले राजस्वमा सकारात्मक प्रभाव परेको हो। आलोस्थित एकीकृत भन्सार जाँच चौकी आइसिपी 2074 चैतदेखि सञ्चालनमा आएपछि आयात निर्यातमा केही सहज भएको व्यापारीहरूले बताएका छन्।
फाइदा छ, जाम घटेको छ। नभए 8-8 दिन 10-10 दिन लाग्थ्यो गाडी आउनुको लागि, अहिले एकदम जाम घटेको छ, एकदम सजिलो भएको छ काम गर्नुको लागि, आयात निर्यात सजिलो भएको छ।
गत आर्थिक वर्षमा भने वीरगञ्ज भन्सारले लक्ष्यभन्दा 2% कम राजस्व सङ्कलन गरेको थियो। कार्यालयले गत वर्ष 1 खर्ब 34 अर्ब रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको थियो।
रुकुम जिल्लाका सडक सञ्जाल नपुगेको सायदै कुनै टोल छैन। स्थानीयवासीले टोल टोलमा सडक पुर्याउन घर घरबाट चन्दा सङ्कलन पनि गरे। तर अहिले डिपिआर बिना बनाइएका ती सडककै कारण पहिरो जान थालेको छ।
कतिपय बस्ती त पहिरोकै कारण विस्थापित हुनुपर्ने अवस्थामा पुगेका छन्।
सशस्त्र विद्रोहपछि रुकुममा सडक विस्तारले तीव्रता पायो। महिला, दलित तथा बालबालिकाका लागि छुट्याइएको बजेट समेत सडक खन्नमै गाउँ टोलबीच नै प्रतिस्पर्धा चल्यो। त्यति मात्र होइन, सवारी साधन नचले पनि सडक घरसम्मै लिनुपर्छ भन्दै घर घरबाट कतै चन्दा सङ्कलन त कतै उधारोमा डोजर प्रयोग गरी सडक खनिए। दुःख कष्ट गरी गाउँमै पुर्याएका सडकले बस्ती नै जोखिममा पार्ला भन्ने रुकुमका स्थानीयले सोचेका पनि थिएनन्। तर मापदण्ड विपरीत बनाइएका सडकले बस्ती जोखिममा पारेपछि बस्ती नै सर्नु परेको छ। टोल टोलमा पुर्याइएका कुनै पनि सडक यति बेला सञ्चालनमा छैनन्। बरु वर्षापछि कति बेला घर जग्गा बगाउँछ भन्ने त्रासमा स्थानीय छन्। आठबिस्कोट नगरपालिकाको चौरमा गएको पहिरोका कारण बस्ती नै विस्थापित भएको छ भने खेतबारी नष्ट गरेको छ।
बाटो पनि ल्याएको थियो, त्यो छैन, त्यहाँसम्म ल्याएको, त्यो बाटो ल्याएसम्म त आएको छैन, यो त केही आएको छैन। त्यो खुट्टैबाट यो त आएको छैन, यो त माथि केही आएको छैन।
रुकुम सदरमुकामसँग जोडिएका मुख्य सडक तथा सदरमुकामसँग जोडिएका ग्रामीण सडकमा आवत जावत समस्या छ। जिल्लाको ग्रामीण क्षेत्रमा जथाभावी स्काभेटर प्रयोग गरी बनाइएका सडक भत्किएका छन्। खोलामा पुल नबन्दा उत्तिकै सास्ती भइरहेको छ। मुख्य सडक नै कालोपत्रे नहुँदा यात्रुहरू सास्ती पाइरहेका छन्। अझ गाउँ गाउँमा बनाइएका सडकले यति बेला सुविधा भन्दा पनि त्रसित बनाइरहेका छन्।
7 नम्बर प्रदेशको अस्थायी राजधानी धनगढीदेखि अतरियासम्मको एकमात्र 6 लेन सडक निर्माण सम्झौता भएको झन्डै 16 महिना हुन लाग्दा समेत सडक निर्माण प्रक्रियाले गति लिन सकेको छैन। मुआब्जा वितरण र सडक सीमाभित्र पर्ने घरहरू समयमा नै नभत्काउँदा निर्माण प्रक्रिया अघि बढ्न नसकेको हो।
कैलाली स्थित मोहना पुल धनगढीदेखि अत्तरियासम्मको 6 लेनको सडकको निर्माण कार्यले गति लिन सकेको छैन। धनगढी उपमहानगरपालिकाको मोहना नदीको पुलदेखि अत्तरिया नगरपालिकाको अत्तरिया चोकसम्मको जम्मा 14.17 किलोमिटर लामो सडक अपेक्षाकृत रूपमा अघि नबढेको हो। ठेक्का सम्झौताको 16 महिना हुन लाग्दा समेत सडकको काम 20% मात्र पुरा भएको छ।
सडक सीमामा परेका घरहरू नभत्काइदिने, कार्यालयहरू नभत्किने, अझ कम्पाउन्ड वालहरू भत्किसकेका छैनन्। अत्तरियामा भएका 132 केभिएको टावर पनि अझ हटेका छैन।
ठेकेदार कम्पनीले पनि विभिन्न बहाना बनाएर निर्माणमा ढिलाइ गरिरहेको स्थानीयको गुनासो छ। सडक निर्माणको कामले गति लिन नसक्दा सडक छेउछाउका व्यापारीहरू हैरान भएका छन्।
यहाँ अगाडि हेर्ने हो भने त्यस्तै किसिमले चाहिँ खाल्डा खनेर छोडिदिएको छ, माथि हेर्ने हो भने खाल्डा खनेर छोडिदिएको छ।
आवाजात गर्न धेरै समस्या भएको छ।
2 वर्षको अवधिभन्दा चाँडै सिद्धाए राम्रो हो हामीलाई त। अब यो त झन् दुई यसरी त 10 वर्ष लाग्ने बेर लाग्दैन।
अत्तरियादेखि धनगढीको मोहनासम्मको हालको सडक निकै साँगुरो एवं जीर्ण हुँदा आगमनमा निकै कठिनाई उत्पन्न हुने भई बेला बखत सडक दुर्घटना समेत हुने गरेका छन्। सडक निर्माण पुरा भए यो समस्याबाट मुक्ति मिल्ने आशामा रहेका स्थानीय बासिन्दा भने काम ढिलाइ हुँदा चिन्तित भएका छन्। करिब 2 अर्ब 15 करोडको लागत रहेको सडकमध्ये सहरी क्षेत्रको 10 किलोमिटर लामो भागमा 6 लेनको र बाँकी ग्रामीण क्षेत्रको भागमा 4 लेनको निर्माण गर्ने लक्ष्य लिइएको छ।
पूर्वी नेपालका विभिन्न ठाउँमा प्रमुख नगदे बालीको रूपमा रहेको अलैँची उत्पादनको विषयमा चीनले चासो देखाएको छ। भारतमा मात्र निर्यात हुँदै आएको अलैँचीको उत्पादन, बिक्री अघिको गुणस्तर र बजारका विषयमा चिनिया टोलीले चासो देखाएका हुन्।
नेपालमा उत्पादन हुने अलैँचीको विषयमा अध्ययन गर्न चिनिया एक टोली नेपाल आएका छन्। नसाइन्सका अध्यक्ष लिन ज्याङघिनको नेतृत्वमा आएको 7 सदस्यीय टोलीले झापा, इलाम, पास्तर र ताप्लेजुङ पुगेर अलैँची बगानको अवलोकन गरेका छन्। अत्याधिक अलैँची उत्पादन हुने मेचीको पहाडी जिल्ला ताप्लेजुङसम्म पुगेर चिनिया टोलीले अलैँची बगान, खेती प्रणाली, उत्पादन लागत, गुणस्तर र प्रशोधन विधिबारे जानकारी लिएका छन्। अवलोकनपछि टोलीले नेपाली अलैँचीलाई चिनिया बजारमा प्रवेश दिने आश्वासन समेत दिएका छन्।
नेपालको अलैँची र यो अलैँचीमा के फरक छ र नेपालको अलैँचीलाई त्यो ठाउँमा चाहिँ लगाउन सकिन्छ सकिँदैन भन्ने चासोको रूपमा चाहिँ हामी हेर्न आएको हो भन्ने कुराहरू उहाँहरूले गर्नुभयो।
चीनमा उत्पादन हुने हर्बल लगायतका आयुर्वेदिक औषधिमा अलैँची प्रयोग हुने भएकाले पनि चीनमा अलैँचीको माग उच्च छ। कम्बोडिया, भियतनाम, इन्डोनेसिया, थाइल्यान्ड लगायतका मुलुकमा उत्पादन हुने सेतो अलैँची आयात गरेर चीनले आफ्नो आवश्यकता धान्दै आइरहे पनि नेपाली उत्पादन अर्ग्यानिक र गुणस्तरीय भएकाले खरिदका लागि चीनले चासो देखाएको व्यवसायीहरू बताउँछन्।
चाइनिजहरू चाहिँ नेपालको अलैँचीप्रति चाहिँ बेसी इन्ट्रेस्टेड भएर नै यहाँ चाहिँ वार्ताको लागि चाहिँ आएको कुरो हामीले महसुस गरेका छौँ।
नेपालको अलैँची विश्व बजारमा पुगे पनि चिनिया बजारमा भने नेपाली उत्पादनले अझै प्रवेश पाएको छैन। विश्वको 70% अलैँची उत्पादन नेपालमा नै हुन्छ। मूल्यमा हुने फराकिलो उतार चढावका बीच पनि नेपालले अलैँची निर्यातबाट वर्षेनी 10 अर्ब रुपैयाँ भन्दा बढी आम्दानी गर्दै आएको छ। अब चीनको माग र आवश्यकता अनुसार मुलुकले चीनमा पनि अलैँची निर्यात गर्न सके नेपालको आम्दानी 4 गुणाले वृद्धि हुन सक्ने देखिन्छ।
सरकारले सवारी साधनको आयातमा भन्सार महसुल वृद्धि गरेपछि नेपाली बजारमा दुई पाङ्ग्रे सवारी साधनको व्यापार घटेको छ। दुई पाङ्ग्रे सवारी साधन अत्यावश्यक भइसकेको अवस्थामा कर घटाउनु पर्ने आवाज उठिरहेका बेला यसमाथिको कर बढाइएपछि सर्वसाधारण आक्रोशित भएका छन्।
सरकारले नयाँ आर्थिक वर्षदेखि दुई पाङ्ग्रे सवारी साधन आयात करमा वृद्धि गरेको छ। आयात करमा गरिएको वृद्धिले दुई पाङ्ग्रे सवारी साधनको मूल्यमा 7,000देखि 1,20,000सम्म बढेको छ। सवारी साधनको मूल्यमा वृद्धि हुँदा बिक्री प्रभावित भएको विक्रेताहरूको भनाइ छ।
त्यो अवस्थामा चाहिँ टार्गेट पनि अब हाम्रो मिट सायद हुँदैन होला। अब होइन, स्टाफ पाल्न पनि गाह्रो भइसक्यो यो प्राइसको इन्क्रिज भएको अवस्थाले।
साँघुरो सडक, अव्यवस्थित सवारी साधन र नागरिकको कमजोर आर्थिक स्थितिका कारण नेपालमा दुई पाङ्ग्रे सवारी साधन चढ्नेको सङ्ख्या निकै बढी छ। बागमती अञ्चलमा मात्रै 10 लाखको हाराहारीमा दुई पाङ्ग्रे सवारी साधन सञ्चालनमा छन्। गत महिनासम्म महिनाको करिब 8,000 दुई पाङ्ग्रे सवारी साधन बिक्री हुने गरेकोमा नयाँ कर आएपछि यो सङ्ख्या घटेको छ।
असार महिनाको सेल्स हेरिकन हाम्रो जुन हुन्छ नि, यो श्रावण महिनामा जुन बढ्यो नि प्राइस, त्यो चाहिँ वाट्टै घटेको छ क्या, एकदम लगभग 20-25%ले घटेको छ।
यता कर तथा मूल्य वृद्धिका कारण दुई पाङ्ग्रे सवारी साधन किन्न खोजेकाहरूले भने आफूहरू मर्कामा परेको गुनासो गर्छन्।
सरकारले गरेको मार के मूल्य वृद्धिले त मार त पर्ने नै भयो होइन। अब यहाँ कस्तो छ भने कर उठाउने, कर उठाएको ट्याक्स चाहिँ अब हामीले अब मिडियम वर्गको लागि त धेरै गाह्रो छ। गाडीमा जाने भयो भने टाइममा हामी पुग्न सक्दैनौँ।
देशको विकासमा करको आफ्नै महत्त्व रहेको छ, तर हचुवाको भरमा कर बढाइँदा मध्यम र न्यून आय वर्गका मानिसहरू बढी प्रभावित हुने भएकाले सरकारले वैज्ञानिक कर प्रणालीको बारेमा सोच्नु पर्ने देखिन्छ।
सेयर लगानीकर्ताका लागि यस साताको साप्ताहिक कारोबार त्यति उत्साहजनक देखिएन। आकर्षक नाफा कमाएको वित्तीय विवरणले बजारमा प्रभाव पार्न नसकेपछि धेरै लगानीकर्ता अन्यलमा परेका छन्। बजारलाई यतिबेला चर्को बैंक ब्याजदर, अधिक आपूर्ति, अस्थिर नीति अनि लगानीकर्ताको नकारात्मक मनोवृत्तिले असर गरिरहेको छ, जसले गर्दा सातामा सेयर बजार घटेको छ।
यस साता नेपाल स्टक एक्सचेन्जमा 158 कम्पनीहरूको कारोबार भएको छ। 1 अर्ब 17 करोड 75 लाख 71 हजार रुपैयाँ बराबरका 44,21,950 किता सेयरहरू खरिद बिक्री भएका छन्। कारोबार रकम गत साताको भन्दा 17.84%ले कम हो। अघिल्लो साता 1 अर्ब 43 करोड 32 लाख 94 हजार रुपैयाँ बराबरका 45,02,450 किता सेयरहरू खरिद बिक्री भएका थिए। साताको नेप्से परिसूचक अघिल्लो साताको अन्तिम कारोबारको तुलनामा 17.79 अङ्कले घटेर अन्तिम दिन 1178.50 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि अघिल्लो साताको अन्तिम कारोबारको तुलनामा 3.54 अङ्कले घटेर 248.99 अङ्कमा बन्द भएको छ।
यो साता कारोबार रकमको आधारमा 6 करोड 61 लाख 60 हजार रुपैयाँको कारोबार भई एनएमबी बैंक लिमिटेड अगाडि छ। सबैभन्दा बढी कारोबार हुने कम्पनीहरूमा एनएमबी बैंक, ग्रामीण विकास बैंक लघुवित्त वित्तीय संस्था, NLG insurance, Nepal investment bank र ग्लोबल आइएमई बैंक लिमिटेड रहेका छन्। लाभांशको समय नजिकिँदै गर्दा बजारले ग्रीन सिग्नल देखाउन सकेको छैन। निरन्तर घटेर लगानीकर्तालाई निराश बनाएको बजारमा फेरि पनि नाफा सुरक्षित गर्ने होडबाजी चल्दा बजारले नकारात्मक बाटो समातेको छ। अर्कातर्फ चुक्ता पुँजी पुगेको अवस्थामा नयाँ मोडलमा वित्तीय विवरण सार्वजनिक गरेका वाणिज्य बैंकहरूले दिने लाभांश के कस्तो हुने भन्ने दुविधा हुँदा लगानीकर्ता पर्ख र हेरको रणनीतिमा रहेका छन्।
सेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। बजारमा हुने माग र आपूर्तिका कारण सेयर परिसूचकमा उतार चढाव हुन्छ। लगानीकर्ताले कम्पनीहरूको वित्तीय विवरणको राम्रो अध्ययन गरेर मात्र लगानी गर्न सक्नुपर्छ। हल्लाको पछाडि भन्दा वास्तविक खबरका आधारमा लगानी गरेमा नाफा सुनिश्चित गर्न सकिन्छ। हवस् त आजका लागि एभिन्यू च्याट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र सन्दर्भहरू लिएर हरेक दिन तपाईँहरूमाझ आउने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।